Hi everyone, I'm Bhavna Raut and welcome back to my channel. अहिले चाहिँ बिहानको भर्खर 8:15 हुँदैछ। म चाहिँ जस्ट उठेको छु। उठेर यतिकै बेडमा बसि नै रहेको छु। आज चाहिँ म एकदमै ढिलै उठेँ, 8:15 भइसक्यो। आज म उठ्दा उठ्दा चाहिँ आज मलाई राति राम्ररी निन्द्रै लागिरहेको थिएन क्या, त्यसैले अनि राति म कति आज म सुत्दाखेरि नै लगभग 3:30 भइसकेको थियो होला। अनि मलाई निन्द्रै लागिरहेको थिएन क्या, त्यही भएर अनि आज चाहिँ अलिक ढिलासम्म सुतेँ। अरू बेला चाहिँ म ढिलासम्म चाहिँ सुत्दिनँ। बाहिरको भ्यू कति राम्रो छ। बिहान बिहान यस्तो भ्यू देख्दा चाहिँ मलाई आनन्द लाग्छ। ल अब चाहिँ म जान्छु ब्रस गर्न। ब्रस गरेर आएर भेटौँ है त। म चाहिँ फ्रेस भएर आइसकेँ अनि म चाहिँ तातो पानी तताउँदैछु पानी खानलाई। बिहान बिहान चाहिँ म तातो पानी अनि राति नै मैले चिया सिड्स भिजाएर राख्छु। अनि त्यसमा चाहिँ वान स्पुन के भन्छ यो एप्पल साइडर भिनेगर अनि हनी 1 स्पुन राखेर चाहिँ चिया सिड्स पानी चाहिँ खान्छु म तातो पानीमा जहिले पनि बिहान चाहिँ। आज चाहिँ त्यति धेरै गर्मी पनि छैन। अहिले उठ्दाखेरि चाहिँ बाहिर पनि ठिक्कको वेदर छ कि कस्तो आनन्दको, हेर्नु न कति राम्रो वेदर छ आज चाहिँ। अरू बेला चाहिँ म पानी उता रुमको बाल्कनीमा बसेर खान्थेँ। सो आज चाहिँ म यताको भ्यू हेर्दै पानी खान्छु। पानी खाँदा चाहिँ म एकदम बसेर टाइम लिएर पानी खान्छु, त्यसैले अब म आरामले बसेर पानी खान्छु है त। पानी मेरो रेडी भइसक्यो। अब चाहिँ म बसेर पानी खान्छु है त आरामले। मैले चाहिँ चिया बनाएर पनि खाइसकेँ। अनि आज चाहिँ मैले चिया बनाएर खाएको भिडियो चाहिँ सुट गर्न बिर्सेछु होइन। नयाँ नयाँ भ्लग गरेर भएपछि यस्तै हुन्छ, भर्खर भर्खर स्टार्ट गरिरहेको छु नि त। सो सबै कुरा मेस्ड हुन्छ कि एकदम मेस्ड अप हुन्छ। सो त्यो कुरालाई चाहिँ माइन्ड नगर्नु होला। अहिलेको लागि चाहिँ नयाँ अपडेट के छ भने मेरो रुम चाहिँ हेर्न सक्नुहुन्छ एकदमै भद्रगोल छ है, एकदम भद्रगोल छ। सो अब चाहिँ यो रुमलाई हामी सफा गर्नुपर्ने हुन्छ। सो म चाहिँ अब यो रुम सफा गर्छु, फोन टाइम ल्याप्समा राख्छु। सो हजुरहरू चाहिँ हेरेर इन्जोय गर्नुहोला। अहिले चाहिँ अलमोस्ट 1 बज्न लागिसक्यो। अनि म चाहिँ एक्सर्साइज गरेर पनि नुहाएर पनि फ्रेस भएर चेन्ज गरेर पनि आइसकेँ। अनि अब चाहिँ मसँग गर्नलाई केही पनि छैन कि, मेरो अलवेज होइन लगभग 1 बजीसम्म चाहिँ मेरो सबै काम सकिसक्छ कि घरको। अनि म बिहानमा चाहिँ खाना खाँदिनँ नि त, सो खाना पकाउनु पनि पर्दैन। म चाहिँ बेलुकामा एक टाइम मात्र खान्छु। अनि अब खाना पनि खानु छैन, केही काम पनि छैन, भएको काम सबै सकिसकेँ। अब के गरेर बस्ने भन्दा त अब मलाई सुत्न फेरि मन पर्दैन दिउँसोमा। सो अब चाहिँ म सोचिरहेको छु एउटा मुभी हेर्छु। मुभी हेर्छु भनेर मैले चाहिँ युट्युब ओपन गरेको छु। म सोचिरहेको छु एउटा मुभी हेर्ने, एउटा मुभी हेर्छु अनि त्यस पछाडि बाँकीको टाइम चाहिँ पढ्छु भनेर सोचिरहेको छु। मेरो चाहिँ यस्तै हुन्छ कि डेली भ्लग अब चाहिँ, किनभने म युजली बाहिर पनि जाँदिनँ, म कलेज त झन् जाँदै जाँदिनँ।
म कलेज जाँदिनँ कि खालि एक्जाम दिनको लागि मात्र जान्छु म चाहिँ। अनि दिनभरि यतिकै घर बसिरहेको हुन्छु। अनि त्यही युट्युब हेर्ने, घरको काम गर्ने, अनि घर बसेर पढ्ने, यही हो मेरो काम चाहिँ सबै। सो अब चाहिँ म एकछिन मुभी हेर्छु, एउटा मुभी सकेर त्यसपछि म पढ्न थाल्छु। अहिलेको लागि चाहिँ मुभी हेर्छु है, एकछिनमा भेटौँला। म चाहिँ हेर्दै थिएँ अहिले एउटा कोरियन सिरिज होइन, if wishes could kill भन्ने। अनि एकदम राम्रो छ, मलाई चाहिँ पर्सनली एकदम राम्रो लागिरहेछ होइन। हेर्नुहुन्छ भने चाहिँ म सजेस्ट गर्छु, यदि कसैलाई मनपर्छ हरर टाइपको। हरर भन्नाले अब त्यस्तो पुरै भूतवाला हरर पनि होइन, कस्तो भने एउटा एप हुन्छ अनि श्रापित एप हुन्छ, अनि त्यो एपले चाहिँ विसेसहरू पुरा गर्छ, अनि त्यसको बदलामा चाहिँ त्यो विस माग्ने मान्छेको चाहिँ ज्यान जान्छ कि, त्यस्तै त्यस्तै टाइपको छ। सो मुभी चाहिँ एकदम राम्रो छ, सिरिज चाहिँ एकदम राम्रो छ, हेर्नुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्छु। म चाहिँ हेरिरहेको छु, मलाई एकदम राम्रो लागिरहेछ। सो म चाहिँ सिरिज कम्प्लिट गर्छु है। सो सिरिज चाहिँ एकदम राम्रो छ है, हेर्नुहुन्छ भने चाहिँ म रिकमेन्ड गर्छु। यदि कसैलाई कोरियन सिरिजहरू मनपर्छ, कोरियन ड्रामाहरू मनपर्छ भने चाहिँ एकदम राम्रो छ। मलाई चाहिँ पर्सनल्ली एकदम मन पर्यो। यो चाहिँ मेरो पर्सनल रिभ्यू हो है फेरि। सो मन लाग्छ भने हेर्नु होला, मैले अघि नै भनिदिइसकेँ। अब चाहिँ म पढ्छु, 3-4 बजिसक्यो है अलमोस्ट। अब चाहिँ मैले पढ्न पर्ने हुन्छ। सो आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। Thank you so much for watching. अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि बाई।